Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले बियरिङ पढ्दैछौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ बियरिङको जेनरल डिस्क्रिप्सन, इन्फर्मेसन, इन्ट्रोडक्सन के भन्छ, रिभ्यू भन्छ के भन्छ, त्यो जियोस् बेसिक कुराहरू सबै भनिदिइसकेँ है। र हामीले केही एक्जाम्पलहरू पनि सल्भ गऱ्यौँ, त्यस्तो गाह्रो केही पनि थिएन यसमा है। र अब आजको सेसनमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्छौँ। एकदमै सजिलो छ, धेरै नै सजिलो। अनि ल अब सुरु गरौँ हामी क्वेसन नम्बर 2 देखि, किनकि 1 मा चाहिँ यहाँनिर एउटा के फिगर दिएको छ, फिगरमा हामीलाई केही पत्ता लगाउनु पर्नेछ, जसको लागि चाहिँ मलाई प्रोटेक्टर नै चाहिन्छ। र प्रोटेक्टर मैले यो डिस्प्लेमा राखेर नापेको तपाईँहरूलाई मैले देखाउन सक्दिनँ, त्यो म तपाईँहरूलाई लाइभ गरेर देखाउँछु। भिडियो नै सुट गरेर हामी एउटा A4 size पेपरमा गरौँला त्यो चाहिँ, त्यसको लागि कुर्दै गर्नु होला है। अब हामी क्वेसन नम्बर 2 देखि सुरु गर्छौँ। म क्वेसन लेख्छु है। Write down the bearings of all the planes shown below from A. यो छ है कुरा। अब यसमा क्वेसन नम्बर A देखि हेरौँ। यस्तो छ है, यो N छ, यो A छ, 55 डिग्री छ र यहाँनिर एउटा प्लेन दिएको छ हामीलाई। प्लेनको फिगर पनि बनाइदिन्छु म। अलिकति डिस्टर्बेन्स आइरह होला बाहिरबाट, त्यसको लागि चाहिँ जे होस् माइन्ड नगरिदिनु होला है। यस्तै छ। ल यो एउटा प्लेन रहेछ होइन, यो के हो, फायरिङ प्लेन हो क्या यस्तो चु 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 गर्दै यस्तो यहाँबाट डुङ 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 आएको। ल है, अब यसमा चाहिँ हामीलाई एकदमै सोझो रूपमा दिइसकेको छ। प्लेन भनेको पोइन्ट पी मानौँ, त्यसो हो भनेदेखि हाम्रो बियरिङ भनेको हामीले के भन्न पाउने भयौँ त, हियर सिधै क्वेसनले 55 डिग्री दिइसक्यो, अब किन दुःख गर्नु होइन, डाइरेक्ट लेखिदिउँ the bearing P from A is कति, 55 डिग्री लेख्न पाइँदैन, यसलाई 3 डिजिट्समा लेख्नुपर्छ। त्यही भएर तपाईँहरूले कति लेख्नु पर्यो, 055 डिग्री लेख्नु पर्यो। यसै गरी क्वेसन नम्बर बी हेर्नुहोस् त। अब क्वेसन नम्बर बीमा चाहिँ यो छ है, प्लेन छ यहाँनिर एउटा, ए यो माछा जस्तो पो हुन खोज्छ त हौ, यहाँबाट यस्तो छ होइन, च्युडुम गर्ने खालको यस्तो फायरिङ टुटुटुटुटुटु च्यु खालको साउन्ड इफेक्ट अलिअलि। ल यो चाहिँ 90 डिग्री दिएको छ सिधै होइन, पर्पेन्डिकुलर छ। अब यसमा हामीले केही दुःख गर्नु परेन, यो 90 डिग्री हो। यसलाई पोइन्ट पी भन्यो भने के भन्न पाइयो त, फ्रम पोइन्ट, यो हाम्रो रिफरेन्स पोइन्ट ए हो है, ए इज कति छ, 090 डिग्री। अब सी नम्बर हेर्नुहोस्, यो छ, यसलाई एन भनेको छ र यो यता तल आएको छ, यो चाहिँ 130 डिग्री छ र यो चाहिँ हाम्रो पोइन्ट ए छ। अनि प्लेन त बनाउनै पर्यो, च्यु यस्तो खालको प्लेन छ है। ए, अब यस्तै छ, अलिकति भ्यागुता जस्तो पनि देखियो है, तर यो भ्यागुता होइन है, प्लेनै हो। पोइन्ट पी भनौँ यसलाई। त्यसो भए हामीले के भन्न पाइयो त, then कहाँदेखि हो? रिफरेन्स पोइन्ट एदेखि हो। कति छ? पहिले 3 डिजिट्समा छ, त्यत्तिकै लेखिदिए भयो। सी पछाडि डी नम्बर। र यसमा चाहिँ के भयो त हामीलाई, अब तपाईहरुलाई मैले यो कन्सेप्ट पहिले पनि बुझाइसकेको छु, जे होस् फेरि पनि बुझाइदिन्छु, त्यो गाह्रो कुरा भएन है। हेर्नुस् है, यहाँनिर के छ भन्दाखेरि हामीले कहिल्यै पनि बियरिङ लिने बेलामा क्लकवाइज डिरेक्सनमा लिनुपर्छ, क्लक जसरी चल्छ त्यो डिरेक्सनमा, भनेको यतापट्टिको एङ्गल निकाल्नु पर्ने हो, तर एङ्गल दियो हामीलाई यताको। क्लकवाइज भनेको कस्तो हुन्छ भन्दा घडीको सुई कसरी चल्छ, जस्तै यो भयो भने घडीको सुई यताबाट चल्छ नि त, यसरी घुम्छ नि त घडीको सुई, यसरी घुम्ने हो नि त, भनेपछि क्लकवाइज डिरेक्सनमा लिनुपर्छ हामीले। त्यसैले बियरिङको एङ्गल लिने बेलामा यो वेमा लिनुपर्छ, भनेको यो डिग्री। अब एक कम्प्लिट टर्न भनेको के हो? 360 डिग्री हो। भने पछाडि 360 डिग्रीमा यति भाग केले खाइदियो? 150ले खाइदियो, बाँकी भनेको 360 डिग्री माइनस 150 डिग्री होला। भनेपछि मैले के भन्न पाएँ त अब? ल यसलाई मैले पोइन्ट पी भने है। Bearing of P from A भनेको के हुने भयो त? के पो हुने भयो यो? के हुने भयो? ए is equals to 360 degree minus 150 degree भनेको कति भयो? 210 डिग्री एन्सर भयो है। ल अब अर्को क्वेसन, क्वेसन नम्बर कति पो हो यो? ई। यो भयो, यो छ पोइन्ट ए र यतापट्टि हाम्रो प्लेन छ, प्लेनलाई चाहिँ पोइन्ट पी भनौँ। यो भनेको 90 डिग्री दियो। अब यसको हामीलाई भ्यालु चाहिने भनेपछि here the bearing of कहाँबाट हो? 360 डिग्री भनेको एक कम्प्लिट टर्न हो। एक कम्प्लिट टर्नमा यति भाग केले खाइदियो? 90 डिग्रीले खाइदियो। भनेपछि त्यसलाई घटाउँ, आयो हाम्रो 270 डिग्री। केही गाह्रो छैन कि, एकदमै सजिलो कुराहरू छ यसमा, तपाईँहरू एकदम त्यसमा आत्तिने कुरै छैन कि यसमा, एकदमै सजिलो कुराहरू छ। ई नम्बर त सकियो हौ, एफ नम्बर होला। नर्थ माथितिर र यहाँनिर चाहिँ हाम्रो प्लेन छ, यसलाई हामीले पोइन्ट पी भन्छौँ। यो दियो हामीलाई 40 डिग्री, हामीलाई चाहिएको चाहिँ खासमा यसको भ्याल्यु हो, यो रिफरेन्स पोइन्ट ए हो है। अब यसमा त्यही त हो नि, यो 40 डिग्री 360 डिग्रीमा 40 डिग्री त्यसले खाइदियो, त्यसलाई घटाइदियो, एन्सर आउँछ है। के भन्न पाइयो? P from A is कति भयो त? P from A is कति पो भयो? P from A is equals to गरौँ है, यो भनेको is equals to कति हुन्छ? 360 डिग्रीमा कति जोड्नु पर्यो? 40 डिग्री भनेको के पो हो? यो हाम्रो एन्सर भयो है। ल यो क्वेसन सकियो। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। 3 मा के भनिरहेको छ? Calculate the bearings of A, B, C, D and E from O भनेको छ र हामीलाई यहाँनिर एउटा फिगर दिएको छ। यो नर्थ रे, यो साउथ रे, यो चाहिँ हाम्रो रिफरेन्स पोइन्ट ओ रे, यो चाहिँ ए भन्दैछ।
यो बी भन्दैछ, यो चाहिँ सी भनेको छ, डी भनेको छ र यो ई भनेको छ है। र हामीलाई यहाँ एङ्गलको साइजहरू दिएको छ 45 degree, 75, 75 degree, 60 degree, 30 degree, 60 degree, 40 degree, 50 degree है। अब यसमा हेर्नु पर्दाखेरि हेर्नुहोस् है, पहिला सुरुमा ए को लागि हेरौँ। ए भनेको के हो? यो वाला हो है। भने पछाडि here bearing of A from O is के हुने भयो त? डाइरेक्ट 45 डिग्री लेख्न सकियो, 45 डिग्री है। यसको चाहिँ केही प्रब्लम भएन। अब बियरिङ अफ बी निकाल्नु पर्यो। Bearing of B from O is, B को लागि भनेको के हो त खासमा? बी को लागि भनेको, ओहो, बी को लागि चाहिँ यति हो है। यसमा यो भयो 45 डिग्री, यो भयो 75 डिग्री, दुईटालाई जोड्नु पर्ने रहेछ भन्ने थाहा भयो। भनेको हामीले इज नलेखेर इक्वल्स टु लेखौँ। यो भनेको angle NOA plus angle AOB हुन्छ। NOA भनेको 45 डिग्री, यो भनेको 75 डिग्री, 5 र 5 10 अनि 1 4 12, 120 डिग्री है। यो भइसके पछाडि अब bearing of C, C from O is equals to के हुन्छ त? सी भनेको के हो त? बियरिङ अफ सी भनेको चाहिँ खासमा सी को लागि जाँदैछौँ है हामी। बियरिङ अफ सी भनेको यो वाला हो, यति हो है। अब यसमा तपाईँहरूले के गर्दाखेरि सजिलो हुन्छ भन्दा यो भ्यालु निकाल्नको लागि तपाईँहरूले यताबाट गर्दाखेरि पनि त्यही हो, यताबाट गर्दाखेरि पनि त्यही हो, जोड्दै लगाउँ भयो है। खासमा घटाउँदै यसमा चाहिँ घटाउँला हामी, यसमा चाहिँ जोड्दै जाउँ है। ल जोड्दै जानु पर्दाखेरि सीको लागि के के हुने भयो त? हामीले के के जोड्नु पर्यो? एउटा यो 45 डिग्री, 75 डिग्री, 60 डिग्री र 30 डिग्री जोड्नु पर्यो है। भने पछाडि हाम्रो बियरिङ भनेको एङ्गल पहिला सुरुमा NOA plus angle AOB plus angle BOS plus angle SOC है। NOA plus AOB भनेको त हामीले यहाँ माथि निकालेको छौँ जुन 120 आएको थियो, प्लस BOS भनेको कति छ? 60 डिग्री प्लस 30 डिग्री भनेको 180 डिग्री प्लस 30 डिग्री भनेको 210 डिग्री है। ल 210 डिग्री आयो। अब डी को लागि जाउँ। यो भनेको के भयो त? अब चाहिँ हामी यताबाट जान्छौँ है। हेर्नुहोस् है, हामीलाई चाहिएको चाहिँ खासमा यति हो, योसम्म हो है। अब यसमा हामीले यताबाट जोड्दै जानुभन्दा उताबाट घटाउँदै आउन ठिक हुन्छ। यो कम्प्लिट राउन्ड भनेको 360 डिग्री हो, जसमा यसले खाइदियो 50 डिग्री, यसले खाइदियो 40 डिग्री भने घटाउने 360 डिग्रीमा यो 50 डिग्री र यो 40 डिग्री घटाइदियो भने बाँकी रहेको हाम्रो के हुन्छ? यो एङ्गल हुन्छ है। ल केही पनि गाह्रो छैन, डाइरेक्ट हामीले गर्न सक्छौँ। यो भनेको के हुने भयो त? 360 डिग्री माइनस पहिला सुरुमा यो एङ्गललाई घटाउने, यो एङ्गललाई है, भनेको NOE अझै माइनस, अझै केलाई घटाउनु पर्यो? अब योलाई घटाउने। यो भनेको के हो त? यो भनेको EOD भनेको के भयो? 360 डिग्री माइनस NOE भनेको 50 डिग्री भयो, यो भनेको कति? 40 डिग्री भयो, is equals to 360 degree minus 90 degree भनेको 270 डिग्री भयो है। ल डी पछाडि अब ई, Bearing of E from O भनेको के हुने भयो त? ई को लागि चाहिँ हामीलाई चाहिएको के हो त? ई को लागि चाहिँ यो चाहिएको हामीलाई, यो एङ्गल चाहिएको है, यो एङ्गल। र यो एङ्गल निकाल्नको लागि यो 50 डिग्री छ, एक कम्प्लिट राउन्डमा यसले 50 डिग्री खाइदियो भने बाँकी रहेको हाम्रो ई एनओई यताबाट होला भनेको क्लकवाइज डिरेक्सनमा होला भनेदेखि हामीले यसलाई 360 degree minus NOE, angle NOE यहाँनिर एन्टी क्लकवाइज लेख्नु होला है, एन्टी क्लकवाइज भनेर भन्नुपर्छ, किनकि एनओईको मतलब त के पनि हुन्छ, यो छ नि, यो एन छ, यो ओ छ, यो ई छ। एनओईको मतलब यो पनि बुझ्न सकिन्छ, यो पनि बुझ्न सकिन्छ। त्यही भएर हामीले स्पेसिफाई गरेर यताबाट लिँदाखेरि यो एन्टी क्लकवाइज, यताबाट लिँदाखेरि यो क्लकवाइज हुन्छ, त्यही भएर एन्टी क्लकवाइज भनेर एसी लेखेको मैले। त्यही भएर 360 degree minus 50 degree भनेको कति आयो? 310 डिग्री। सकियो। यसरी नै त हो नि, यही कुराहरू त हो नि, होइन? ल यो कुरा सकियो र अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ क्वेसन नम्बर 3मा छ, के अरे 4मा छ, यहाँनिर केही प्रब्लमहरू छ 7-8वटा, त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.